सभाका सभा शिरोमणि, सँगसँगै यस सभालाई अंशग्रहण गर्न आउनुभएका कालिम्पोङ डिस्ट्रिक्ट कमिटिका जनप्रतिनिधिगण, सेन्ट्रल कमिटिका जनप्रतिनिधिगण, नारी मोर्चा, युवा मोर्चा अनि भूतपूर्व सैनिकहरू, आज यो पेमलिङको प्राङ्गणमा धेरै समय पश्चात तपाईले यसरी नजिकबाट मलाई पाउनुभयो। 2017 को अगाडि त धेरै पल्ट तपाईले मलाई पाउनु भएको थियो र यो लगभग 4 वर्षको अन्तरालमा फेरि तपाईको घर आँगनमा आएको छु। यो अगाडि आउँदाखेरि म आफै यो पैदल यात्रा गरेर आएको थिएँ अनि हामीले एउटा नारा पनि लगाएका थियौँ, दलपचनको उकालीमा जुत्ता मेरो फाटेको भन्दै हामीले नारा लगाउँदै हिँडेको थियौँ, बुझ्यो नि? यो पहिरोको बाटो हुँदै सानो त्यो बाँदर पनि झर्ला जस्तो स्थिति, त्यो तेर्सो बाटोमा पर छेउदेखिको लिएर अब पल्लोपट्टि मानिस पुग्यो कि पुगेन भनेर हेरेको थियौँ, अन्त अर्को मान्छे जान्थ्यो। यसरी पैदल यात्रा गरेर हामी आयौँ। अनि पैदल यात्रा गर्दै गर्दै उकालो यो पेमलिङको यो जग्गामा आइपुग्दाखेरि सबै घरको दरवाजाहरू थुनेका थिए। सुरेशहरूलाई थाहा छ, सबै घरको दरवाजाहरू थुनेका थिए। अनि दुई चारवटा गाडीहरू हामीले उकालो आउँदाखेरि उनीहरू ओह्रालो झर्दै थियो। यति खचाखच भिड गाडीमा, सिटमा त बस्यो बस्यो, तर अब त्यो माथि छतमा पनि बसेर जुन प्रकारले स्थिति हामीले देख्यौँ। अनि त्यति बेला आउँदाखेरि एकैजनाले पनि म पैदल यात्रा गर्दाखेरि नमस्ते गरेन। यो कहानी छ क्या त यहाँ, एकैजनाले पनि यो उकालो आउँदाखेरि नमस्ते गरेन। तर पनि मैले यसरी उकालो आउँदै गर्दाखेरि साह्रै बाटोको समस्या भनेर जुन प्रकारले मलाई यहाँबाट मेमोरेन्डम पनि चढाएको थिएन, तर मैले आफूले कन्सेप्ट गरेर केही हदसम्म एउटा पार्ट 1 पेमलिङको त्यो फाटकदेखिको लिएर यो तल्लोपट्टि गाउँसम्म चाहिँ एउटा पार्ट 1 मा एउटा काम स्याङ्सन गरिएको थियो त्यो आरएनए को पक्षबाट। अघि त्यो काम चाहिँ आज भएछ, त्यो काम चाहिँ आज भएछ। त्यति बेला यहाँको दाजुभाइ दिदीबहिनीले कमसे कम मेरो एक एक पाइला मैले टेक्दाखेरि मेरो गरिबी आमाहरूलाई उहाँको दुःख बुझ्न चाहेका थिए, मेरो कृषक दाजुभाइको पीडा मार्ग बुझ्न चाहेको थिए। मैले आफ्नो शरीर दुखाए दुखाए हरेक खुट्टाको पैतालाको औँलाहरूमा ठेला बसाई बसाई म प्रत्येक गाउँहरूमा, प्रत्येक कन्दलामा, कुना काप्चामा पुगेर मेरो आमा बाबाको समस्यालाई अवलोकन गर्छु। त्यो सँगसँगै भारत देशलाई, बंगाल सरकारलाई पनि एउटा मेसेज दिन चाहन्छु, ताकि म आज पैदल यात्रा त्यसै गरेको होइन। यो पैदल यात्राको गोरेटो भोलिको दिनमा जहाँसम्म पुगिन्छ त्यहाँसम्म आज मैले आफ्नो मस्तिष्कमा विवेकमा राखेर अगाडि सार्न चाहेका थिए। र दुःख पीड मार्ग सँगसँगै मेरो आमा बाबाको गाउँले समस्याहरूलाई लिएर गाउँको बाटो गोरेटो कम्युनिटी हलदेखि लिएर समाज घरको, यहाँको लाइब्रेरीहरूको, स्कुलको विषयहरूलाई लिएर सबै सबै कुरोहरूलाई अवलोकन गर्न मैले प्रत्येक कन्दला कन्दलामा आज पदयात्रा गर्दै आएको थिएँ। तर सबै कालिम्पोङको प्रत्येक क्षेत्रहरूमा, प्रत्येक गाउँघरमा मानिसहरूले मलाई भेटेर आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो क्षमता अनुसारमा उहाँले आफ्नो गाउँको समस्याहरूलाई लिएर, जुन प्रकारको त्यहाँको विघ्न बाधाहरूलाई लिएर उहाँले मलाई राख्नमा सक्षम भएका थिए। अनि त्यो सक्षम भएर आजसम्म धेरैभन्दा धेरै कामहरू भएर गएका थिएनन्। यसरी पाउन सकिनँ मैले। त्यसले गर्दाखेरि आज अलिकति केही हदसम्म त्यो समयमा आउँदाखेरि बनेका बाटोहरू छन्, तर आज यहाँनिर आउँदाखेरि हाम्रो भाइहरूलाई यो प्राइमेरी स्कुलको प्राङ्गणमा मिटिङ राखेको छ है, त्यहाँ समर्थन कार्यक्रम भन्ने कुरा मेरा भाइहरूले गर्नुभयो। अनि मैले भने यो तल किन राख्नु भएको तपाईँहरूले, किन चाहिँ तपाईँहरूले यहाँनिर यो सभा राख्नु भएको भन्दाखेरि उहाँले मलाई सिधै भन्नुभयो कि यो स्कुलको अहिलेको जुन प्रकारको विषयलाई लिएर, समस्यालाई लिएर आज जुन प्रकारको पोलिटिकल वातावरणलाई लिएर आज राम्रो सोच र राम्रो विचार लिएर हिँड्ने पार्टीको यो प्रकारको भिजन रहेछ दाजु, र तपाईँ त्यो स्कुलको प्राङ्गणमा गएर अवलोकन गरिदिन पर्छ। हामीलाई कसैलाई समर्थन गराउनुलाई त्यो प्राङ्गणमा हामीले गर्नै पर्छ भन्ने बाध्यता होइन। उसलाई खदामाला लगाएर उहाँलाई केही हाम्रो पार्टीमा उहाँलाई एउटा स्वागत गर्नुपर्छ भन्ने त्यो जग्गामा होइन। तर हामीले राख्न चाहेको चाहिँ यो पेम्लिङ प्राइमेरी स्कुलको अहिले कम्प्युटरको जमाना, इन्टरनेटको जमाना, सोसियल मिडियाको आज वाट्सएपको, फेसबुकको जमानामा हाम्रो बस्तीमा यो भएको प्राइमेरी स्कुलको यहाँको मुनिलोपट्टि आज जुनियर हाई स्कुलको अवस्था जुन प्रकारको छ, यो दृश्य चाहिँ तपाईँको आँखाको दृश्यले हेर्न पर्छ भन्ने विषयवस्तुमा हामीले यहाँ राख्न चाहेको भन्ने मेरा भाइहरूले बताउनु भएका थिए। त्यसले गर्दाखेरि आज हामी बजारदेखिको लिएर यो तल आएर हामीले यहाँ केही बातचित गर्न मेरो आमा बाबाहरूसँग, मेरो काका मामा पुसै फुपूहरूसँग, माइजू काकीहरूसँग, मेरो भाइ छोरा छोरी नाता नातनीहरूसँग केही बसेर दुःख सुख सँगसँगै यहाँको हरेक कुरोहरूलाई अवलोकन गरेर यो छातीभित्र समेटेर जान्छु भन्ने कन्सेप्ट लिएर आज यो पेम्लिङको प्राङ्गणमा आएको बाबामा हो। तपाईँले कहीँ पनि कतै पनि यो नसोच्नुहोस् विमल गुरुङ यो पेम्लिङको प्राङ्गणमा आएर पोलिटिकल फाइदा लिन र पोलिटिकल आज उहाँले एउटा माइलेज लिन आएको भनेर कदापि तपाईँले नसोच्नुहोस् दाजुभाइ दिदीबहिनी हो। विमल गुरुङले चेयरको राजनीति गरेको छैन, इलेक्सनको राजनीति गरेको छैन। विमल गुरुङले राजनीति गरेको छ भने मेरो दुखी आमालाई, पीडित आमालाई, आज शोषित आमालाई, आज कृषक दाजुभाइलाई, कमानको कृषक दाजुभाइलाई, आज श्रमिक दाजुभाइलाई आज जुन प्रकारले 4 वर्षको अन्तरालमा शोषण र दमन गरेका छन्, मैले देख्न पाइन, हेर्न पाइन, आज म बोल्न पाइन, उहाँको दुःख पीर मार्गसँग आज आदान प्रदान गर्न पाइन। मेरो आमाले आज मलाई भन्न पाएन, मेरो बाबुले मलाई भन्न पाएन, मेरो भाइले मलाई भन्न पाएन। भन्दाखेरि आज घरमा बेलुका पुलिस आउने डर थिए, त्यसले गर्दा आज एउटा शब्द निकाल्ने उहाँको मुखारबिन्द पनि यो कुरा पनि आज राख्न नसक्ने अवस्थामा मेरो भाइ बहिनी जिएका थिए। त्यसले गर्दा आज मैले यो 4 वर्षको अन्तरालमा जति मैले पीडा सहे, जति कष्ट मैले सहे, जति पीडा मार्ग कष्ट सहेर आज यहाँ छु, त्यति नै आज त्योभन्दा ज्यादा यहाँ बसेका ग्राउन्ड जिरोमा बसेका मेरो आमा बाबाहरूले खपेका छन्, सहेका छन्। यही सबै कुरोहरूमा हामी केही आदान प्रदान गरौँ, भलो कुशल गरौँ भनेर आज यो पेम्लिङको आँगनमा आज मैले पोलिटिकल माइलेज लिन आएको होइन, पोलिटिकल आज बेनिफिट लिन आएको होइन।
आज मेरो आँखाको दृश्यले जे पनि पाउँछु, आज मेरो आँखाको दृश्यले कुनै पनि समस्याको कुरा आज म खिचेर लान्छु भने भोलि अवश्य त्यो कुरा पुरा गरेर छाड्छु भन्ने वचन दिएर जान्छु म। यो चिजको लागि आज किनभने हेर्नुहोस्, मैले बार बार भन्थे, रानीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु भन्ने बार बार मैले भन्थे। तर आज राजनीतिक माहौल यस्तो उथल पुथल भएको छ, मलाई शरम लाग्न थालेको छन् यो पहाडको राजनीति देख्दाखेरि। मेरो भाइ बहिनीको अवस्थादेखि आज देख्दाखेरि आज शरम लागिसकेका छन्। आज दुई पैसाको लोभमा आज राजनीति हुँदैछन्, 500 र 1000को रुपियाँमा आज राजनीति हुँदैछन्। हिजो त हाम्रो बाबुआमाले, छोराछोरीले, भाइ बहिनीले उसको समस्या लिएर आज मेमोरेन्डम चलाउनु आउँथ्यो भने, गाउँको खोला नाला र झोलाको लागि आज मेमोरेन्डम चलाउनु आउँथ्यो भने, आज कम्युनिटीहरूको लागि, लाइब्रेरीको लागि आज यसरी आउँथ्यो भने, तर अहिलेको जुन प्रकारको यो 4 वर्षको अन्तरालमा चाहिँ हाम्रो भाइ बहिनी आउँछन् भने आज मलाई तनखा दिनुहुन्छ कि हुँदैन, आज मलाई रोज दिनुहुन्छ कि हुँदैन, मैले 500 रुपियाँ पाउँछु कि पाउँदिनँ, म 1000 रुपियाँ पाउँछु कि पाउँदिनँ, 1000 रुपियाँ पाएँ भने तिम्रो जुलुसमा हिँड्छु, 500 रुपियाँ पाएँ भने तिम्रो जुलुसमा हिँड्छु भन्ने यस्तो वातावरण आज सृष्टि भएको छ। मेरो भाइ बहिनी छोराछोरीको बानी नै बिग्रिसकेका छन्। यो अवस्था आज यस्तो प्रकारको जीर्ण अवस्था, पोलिटिकल माइलेज लिने राजनीतिक नेताले आज आफ्नो मागी खाने भाँडो प्रकारले राजनीति गर्दैछ, फाइदाको राजनीति गर्दैछ, गाउँको फाइदाको होइन, समाजको फाइदाको होइन, क्षेत्रको फाइदाको होइन, आज व्यक्तिगत स्वार्थको लागि, आज फाइदाको लागि राजनीति गर्दैछ। बाबुआमा हो, यो चिज मेरो आमा बाबाहरूले, दाजुभाइ दिदीबहिनीले छुट्याएको हुनुपर्छ, अवलोकन गरेको हुनुपर्छ, निर्कोल गरेका हुनुपर्छ। अगर यो चिजलाई तपाईँले निर्कोल गर्न सकेनन् भने, यो चिजलाई अवलोकन गर्न सकेनन् भने, अब गएको अझै पनि 20 वर्षसम्म यो जग्गाको अवस्था झन् जीर्ण, झन् जीर्ण, झन् जीर्ण भएर जान्छन्। हामीले केही पनि कुरोको लागि, कुनै पनि कुरोको लागि आज कुनै पनि लिडर आउँछ, कुनै पनि ठुला ठाला व्यक्ति आउँछन् भने त्यसबाट कोही फाइदा हुने कुरा गरेका हुनुपर्छ, गाउँको लागि फाइदा हुने कुरा गर्नुपर्छ, समाजको लागि, युवा जमातको लागि। आज युवा जमातहरू देश विदेशमा आज काम गरेर आज यो पहाडमा, यो क्षेत्रमा, तराई डुवर्समा आज काम नपाएर आज आफ्नो जीविका चलाउनको लागि, आफ्नो घर संसार चलाउनको लागि देश विदेश अरू अरू प्रान्तमा आज रोजगारको खोजीमा गएर आज उहाँले काम गरेका छन्। तर यो कोभिड-19 ले गर्दाखेरि, लकडाउनले गर्दाखेरि सबैले फेरि त्यो नानीहरू घर वापसी हुने, घर फर्केर आउने आज समय यस्तो प्रकारको परिस्थिति आज सृष्टि भएको छन्। भनेपछि त्यो नानीहरू घरमा त आए, घरमा त फर्केर आए, तर रोजगार छैनन्। घरमा चामल आज भात पाक्न गाह्रो परिरहेका छन्, तरकारी पाक्न गाह्रो परिरहेका छन्। यो समस्यालाई आज राजनीतिक नेताहरूले फाइदा लिएर आज राजनीति गरिरहेका छन्। कसरी युज गर्यौँ यसलाई, कसरी हामी जिन्दाबाद र मुर्दाबादको लगाएर आज हाम्रो पार्टीमा हालेर हामीले आफ्नो माइलेज लिएर अगाडि बढौँ भन्ने राजनीतिमा आज मेरो भाइ बहिनीको भविष्यलाई अन्धकार पारिरहेका छन्। यो दृश्यहरू मेरो आमा बाबाले आज, निमुखा जनताले आज, मेरो आमा बाबाले आज दिन रात मेहनत गरेर, परिश्रम गरेर एक एक रुपियाँ आज उहाँले जम्मा गरेर मेरो छोराछोरीलाई पढाएर लेखाएर आज भोलिको डाक्टर र इन्जिनियर, IAS र IPS, WBS आज म बनाउँछु भन्ने इच्छा र आकांक्षा आज डामाडोल भएका छन्। आजको राजनीतिले गर्दाखेरि, आजको जुन प्रकारको समस्या, राजनीतिक समस्या छ, यसले गर्दाखेरि डामाडोल भइसकेको छ। बाबुआमा हो, यो सबै कुरोहरूलाई याद गरेर आज चल्नुपर्छ भन्ने उद्देश्य राखेर यो विषयमा आज पेमलिङको प्राङ्गणमा तपाईँहरूलाई मैले केही भलो कुशल गर्न आएको, केही जनाउन आएको। मलाई आज धेरैभन्दा धेरै दुःख लागेको कुरा यहाँनिर जुन प्रकारको हाई स्कुल, जुन जुनियर हाई स्कुल आज बन्द भयो भन्ने कुराहरू सुन्नमा आयो। प्राइमेरी स्कुलको अवस्था त मैले देखेँ, तर जुन प्रकारले यहाँनिर कृषक दाजुभाइको छोराछोरी आज दिन रात मेहनत गरेर आज यहाँबाट कालिम्पोङ आज जान सक्दैनन्, आज यहाँबाट रेलीपाला जान सक्दैनन्, गिराबिङ जान सक्दैनन्। यहाँबाट आज धेरैभन्दा धेरै हाम्रो निमुखा जनताको छोराछोरी आज यो प्राइमेरी स्कुल र अप्पर जुनियर हाई स्कुलमा आज पढ्ने गर्छन्, तर आज हाम्रो जुनियर स्कुल हाई स्कुललाई चाहिँ आज बन्द गरेर यहाँका टिचरहरूले आफ्नो फाइदाको लागि, आफ्नो बेनिफिटको लागि उहाँले नोकरी त पाए, तर यो स्कुल बन्द भएर गयो। हामी त कुनै पनि कुरोलाई आज राम्रो होस् भन्ने कुरोमा, सञ्चालन होस् भन्ने कुरोमा हामी चाहन्छौँ, तर आज यो पोलिटिकल नयाँ विचार र नयाँ सोचले लिएर आउने व्यक्तिले आज यो पेम्लिङको आज जुनियर हाई स्कुल बन्द गर्ने कुरा गरे, यो चाहिँ कुन चाहिँ नयाँ सोच हो र कुन चाहिँ नयाँ विचार हो, यसको प्रमाण दिन सक्नुपर्छ। काटिन्छन् यो रेली पालादेखि काट्दाखेरि हामीले 3 वर्ष अगाडि बनाएको कुराहरू, 3 वर्ष अगाडि बनाएको डिपिआरहरू, प्लानिङहरू, यो सबै प्लानिङ र आज एस्टिमेटले गर्दाखेरि आज यो जग्गाको बाटो घाटो बत्ती इत्यादि कुराहरू, स्कुलको कुराहरू आज बनेका छन्। तर आज यो 4 वर्षको अन्तरालमा आज शासन प्रणाली चलाउने व्यक्तिहरूले एउटा नमुना देखाएर आज देखाओस्, एउटा नमुना यो रेली पालादेखि लिएर 41 र 42मा एउटा मोडल स्कुल बनाएर देखाएको देखाओस्, उहाँहरूले प्रमाण देखाओस्, एउटा प्राइमेरी स्कुल आज राम्रो देखाओस्। तर आज चल्दै गरेको स्कुल पनि बन्द गराएका छन्। नयाँ सोच र नयाँ विचारले आज राजनीतिमा यस्तो प्रकारको आज हाम्रो मानिसको एउटा भाग्यलाई आज डामाडोल पारेर राजनीति गरिरहेछ। म चाहन्छु मेरो बाबाआमालाई, पेम्लिङको जनतालाई, तपाईँहरूले भोलिदेखि स्कुल चलाउनु पर्छ, मेरो छोराछोरी पढ्न पर्छ, मेरो छोराछोरी पढ्न पर्छ। आज त्यसको लागि म 3 जना टिचरलाई सेलेरी दिन्छु मेरो व्यक्तिगत कोषबाट, 3 जना टिचर म दिन्छु, पढाउनुहोस्। अनि डिपार्टमेन्टलाई कुरा गर्न पर्छ भने डिपार्टमेन्टलाई सही प्रकारले आज होला लाग्छ, 4-5 महिना लाग्ला यसलाई सठिक प्रकारले कर्म गर्नुलाई, तर त्यतिन्जेलसम्म विमल हुने थियो पढेका भाइ बहिनीलाई, टिचर गर्ने भाइ बहिनीलाई आफ्नो कोषबाट आज सेलेरी दिएका हुन्छन्, तर यो स्कुल चलेको हुन पर्छ, चलेको हुनुपर्छ। किनभने हामी कुनै स्कुललाई आज बन्द गर्ने पक्षमा छैनौँ। आज कुनै पनि स्कुल आज खोलेर अझै नयाँ स्कुल खोल्नुपट्टि लागेका छौँ। एजुकेसन भन्ने कुरा चाहिँ सबैभन्दा उत्तम कुरा हो, हाम्रो एउटा लाइफको एउटा अङ्ग हो, सबैभन्दा मेन अङ्ग हो। जसरी हामीले हाम्रो शरीरको एउटा रिड भन्छौँ नि अघि स्पाइनल कर्ड, त्यस्तै प्रकारले एउटा एजुकेसन चाहिँ मान्छेको लाइफको एउटा स्पाइनल कर्ड हो। यसलाई बचाएर स्याहार सुसार गरेर राख्न सक्नुपर्छ। त्यसले गर्दा यो दृश्य चाहिँ मेरो कार्यकर्ताले मलाई राख्दाखेरि चाहिँ मेरो मन साह्रै मानेन। त्यसले गर्दा आज मैले यहाँनिर यहाँ आएपछि मेरो पोलिटिकल फाइदा लिन आएको होइन, मैले जनताको फाइदा लिन मैले काम गर्न पर्छ भनेर आज मैले 3 जना जो पनि मेरो यहाँको कोअर्डिनेटरहरू होस्, यहाँको प्रतिनिधिहरूले चाहिँ राम्रोसँगले राम्रो टिचरलाई लिएर नयाँ सुरुवात गर्नुहोस्, नयाँ सुरुवात गर्नुहोस्। जो बन्द भएका छन् यो बन्द भएको स्कुल अब तपाईँले खोलेर अहिले घरि अब कतिवटा कुराहरूलाई तपाईँले एउटा राम्रोसँगले एउटा अवलोकन गरेर काम गर्नुहोस्। यसको लागि यो म 1 तारिकदेखिको त्यो नानीहरूलाई एउटा सेलेरी दिने काम गरेको हुन्छु तपाईँले छानेपछि। त्यसले गर्दा म चाहन्छु यो कतिवटा कुराहरूलाई लिएर आज म गाउँघर ढुलिरहेको छु। 4 वर्ष तपाईँसँग भेट्न पाइनँ, तपाईँसँग दुःख सुख पीर मार्गको आदान प्रदान गर्न पाइनँ, किनभने 4 वर्षसम्म न त तपाईँले मलाई देख्नु पाउनुभयो, न त मैले तपाईँलाई देखेँ। एकअर्कामा कुनै प्रकारको कुरा हुन सकेनन्। तर आज आउनु बित्तिकै हामी कुनै पनि इलेक्सनको लागि जान पर्यो, तपाईँलाई मेरो समस्या बताउन सकिन, तपाईँको समस्या मैले लिन सकिन, अनि म के कारणले आएको अनि के कारणले आज मैले यो जग्गामा आएको भन्ने कुरा जनताको सामुनि मैले बताउन सकिन, जनाउन सकिन। त्यसले गर्दाखेरि आज जनताले मलाई अर्कै दृष्टिकोणले हेर्यो, अर्कै विचारले हेर्यो। विमल गुरुङले आज हामीलाई धोका दियो भनेर भन्यो। बाबुआमा हो, हजुरले धोका दिनुहुन्छ होला, हजुरले धोका दिनुहुन्छ होला, तर विमल गुरुङ जबसम्म यसको ज्यान छ नि प्राण छ तबसम्म तपाईँलाई माया गरेको हुन्छन्। विश्वासघात भन्ने कुरा कहिले पनि विमल गुरुङबाट भएको हुँदैनन्। हो, राजनीतिमा धेरै उतार चढाउ हुन्छ। राजनीतिमा उतार चढाउ हुँदाखेरि कसरी अब राजनीति गर्न पर्छ भन्ने कुरो चाहिँ 3.5 वर्षको शिक्षा मैले लिएका छु। 3.5 वर्षको शिक्षा लिएर पनि फेरि मेरो गोरुको 12 टका प्रकारको राजनीति मैले गर्नु हुँदैन। मेरो गोरुको 12 टकाको राजनीति गर्नु हुँदैन। मैले गाउँलाई बचाउनु पर्छ, समाजलाई बचाउनु पर्छ, क्षेत्रलाई बचाउनु पर्छ, मेरो कम्युनिटीलाई बचाउनु पर्छ, मेरो आउने पिँढीलाई बचाउनु पर्छ, मेरो छोराछोरीको भाग्य निर्धारण गर्नुपर्छ। मेरो छोराछोरीले आज एउटा टिचर पाउँदाखेरि सित्तैमा पाउनुपर्छ, 8 आना खर्च नगरिकन पाउनुपर्छ। 3 लाख र 4 लाख घुस दिन सक्दैन मेरो आमा बाबाको छोराछोरीले। एउटा गरिबको छोराछोरीले 3 लाख घुस दिएर आज प्राइमेरी टिचर पाएको छन्, 3 लाख घुस खाएका छन्। तर आज म भन्छु कि हाम्रो छोराछोरीले एकै पैसा पनि खर्च नगरिकन आज शिक्षाको आज रोजगार पाएको हुनुपर्छ। जसरी हामीले 2017 अगाडि 630 जना टिचरको भ्याकेन्सीमा 630 जना दियौँ, एकैजनालाई पनि 8 आना पैसा उठाउन हामीले दिएन। 30 जनाको भित्रमा विमल गुरुङको एकैजना पनि काका मामा पुसै फुपूको छोराछोरी छ भने म राजनीति छोडिदिन्छु। मैले यो काम कहिले पनि गरिनँ, कहिले पनि गरिनँ। निस्वार्थ प्रकारले मैले काम गरेँ। म एउटा अभिभावक हो, म अभिभावकको रूपमा काम गर्छु, म राजनीतिक नेताको हैसियतमा होइन भनेर आज 630 जना टिचरलाई मैले दिँदाखेरि उहाँलाई 8 आना पैसा पनि मैले लिएन। अनि यसरी नै 478वटा टिचर हामीले हाई स्कुलको टिचर दियो, हाई सेकेन्डरीको टिचर दियो। यसरी दिँदाखेरि एकैजनाकोबाट पनि हामीले 5 रुपियाँ पनि उठाएनौँ, 5 रुपियाँ पनि उठाएनौँ। तर आज नयाँ सोच र नयाँ विचार भन्ने व्यक्तिले एउटा व्यक्तिकोबाट 4 लाख 5 लाख हाई स्कुलको टिचरकोबाट लिएर आज रोजगार दिएका छन्। अनि तिनीहरूले आफ्नै घरको सन्तानलाई आज 17 जनासम्म आज रोजगार दिएका छन्, 11 जनासम्म रोजगार दिएका छन्। यो नयाँ सोच नयाँ विचार हो भन्नुहोस् त। एउटा लिडरको काम यस्तो भएको छ अहिलेको परिस्थिति स्थितिमा। अहिले भन्छन् गल्ली गल्लीमा कालिम्पोङ आउँछन्, कहाँ जान्छन्, भन्छन् आमा हामी केही पनि गर्न सक्छौँ, हामी भोलि दिनमा बतास पनि ल्याउन सक्छौँ, हावा पनि ल्याउन सक्छौँ, पानी पनि पारिदिन सक्छौँ भन्छ। हामी भन्छौँ हामी बतास पनि ल्याउन सक्दैनौँ, पानी पनि पार्न सक्दैनौँ, हामी हावा पनि ल्याउन सक्दैनौँ, हामी आगो पनि बाल्न सक्दैनौँ, तर हामी चाहिँ हाम्रो आमाको दिल जित्न सक्छौँ, गरिबी आमाको दिल जित्न सक्छौँ, निमुखा जनताको दिल जित्न सक्छौँ। किनभने गरिब भन्दा गरिब सन्तानबाट पैदा भएको व्यक्ति हो म। अहिले खाएर भले के खाउँ भन्ने स्थितिबाट आज पैदा भएको छ म विमल गुरुङ हो। मैले आज ठुल्ठुलो कुरा गर्नु उचित हुँदैन। मैले निमुखा जनताको हित र आकांक्षाको लागि काम गर्न पर्छ। त्यसैको लागि विमल गुरुङलाई आज यो स्थानमा आज दोस्रो पल्ट ल्याएको हो। नत्र भने पहाडमा यस्तो स्थिति आउने थिएन, यस्तो स्थिति आउने थिएन। यो सबै कुरोलाई लिएर आज हामीले काम गर्न चाहेको छौँ। बाबा भाउ एकदमै सतर्क बस्नुहोस्। राजनीतिमा डरलाग्दो प्रकारले 3.5 वर्षमा 1750 करोड रुपियाँ पहाडमा आउँदाखेरि 25 जना लिडरले आज खाएको छ। 25 जना लिडरले, जनताले केही पनि पाएन। 25 जनाको लिडरहरूको आज 10 तला 15 तला घर बनिएका छन्। तपाईँले हेर्नुहोस्, रेलीको प्राङ्गणमा एउटा गिटी कुटेर खाने, बलुवा निकालेर खाने व्यक्तिको आज मुख मारेका छन्। यो हुन्छ लिडर? यो लिडर आज हामीले उहाँलाई एक्सेप्ट गर्नु भन्नुहोस् त। यो हो नयाँ सोच, नयाँ विचार। कसैले गिटी कुटेर खाँदैछन् भने, कसैले बल्ला निकालेर खाँदैछन् भने, उसले ड्रग्स बेचेर खाएको छैन, जहाँ रक्सी बेचेर खाएको छैन, गिटी कुटेर खाएको छ, आज बलुवा निकालेर खाएको छ। यो पनि आज उसको मुख मार्ने काम भइरहेको छ। जनता जागरुक हुनुपर्छ, सतर्क हुनुपर्छ। जनता एक एक कुराहरू सोचेर काम गर्नुपर्छ जनताले, नत्र भने भोलिको भविष्य, यो पहाडको भविष्य राम्रो हुँदैन बाबुआमा हो। धेरैभन्दा धेरै बुजुर्ग बाबुआमाहरू यहाँ आउनुहुन्छ, धेरैभन्दा धेरै बुजुर्ग बाबुआमा यहाँ देखेँ मैले यहाँनिर। कति माया लाग्यो मलाई, कति खुसी पनि भए।
कन्सियस व्यक्तिले पोलिटिक्स गर्छु भन्ने व्यक्तिले त मलाई छोड्यो होला, तर यो आमाले मलाई छोडेन, यो बुढो बाजेले मलाई छोडेन, यो निमुखा जनताले मलाई छोडेन। आजसम्म मेरो अनुहार हेर्नका लागि प्रतीक्षा गरि नै गयो। अनि त्यही आमाको छोरा, त्यही बाउको छोरा चाहिँ म है यहाँको निम्ति काम गरेका हुन्छु। यही सबै कुरोहरूको लागि आज यो पेम्लिङको प्राङ्गणमा केही भलो कुशल गर्न आएको हो। म त्यसै आएको होइन। मैले आफ्नो जातिलाई बेचेर, स्वाभिमानलाई बेचेर, माटोलाई बेचेर आएको होइन बाबुआमा हो। 3.5 वर्ष आज दिल्लीमा बसेर भारतीय जनता पार्टीसँग मिलेर मैले 2009 देखिको 3 ताल एमपी दिएर पनि उहाँलाई मन जित्ने काम गरे। गोर्खाको लागि भोलि केही भलाइको काम हुन्छ होला, गोर्खालाई केहीको बेनिफिट हुन्छ होला। मामा आज नरेन्द्र मोदीज्यूले घोषणा गरेका चिजहरू मलाई छेउमा राखेर गोर्खा का जो समस्या है इसके लिए मैं काम करूंगा, 11 जात के लिए मैं कल से काम शुरू करूंगा। कल तक मेरा सरकार नहीं था, अब मेरा सरकार आ गया है और मेरा सरकार आ गया है तो कल से गोर्खा का ये हित आकांक्षा के लिए मैं काम करूंगा भनेर मलाई साइडमा राखेका थिए। त्यो इच्छा आकांक्षाको लागि विमल गुरुङले आज बंगालले जति फकाउँदाखेरि पनि फकेन, विमल गुरुङ फकेन। भारतीय जनता पार्टीलाई बीजेपीलाई सपोर्ट गरिन गयो, तर बीजेपीले यो सबै कुरोहरूलाई आज अनदेखा गरेर आफ्नो पोलिटिकल माइलेज लिनलाई मात्र, पोलिटिकल बेनिफिट लिनलाई मात्र आज भोटको राजनीति गर्यो बाबामा हो। भोटको राजनीति गरेर आज त्यो असत्य अब केही पनि हुन सक्दैन रहेछ। अब चाहिँ मैले केही न केही डिसिजन लिन पर्छ। अगर मैले केही डिसिजन लिन सकेन भने मेरो 5000 छोराछोरी आज सिमेन्ट बोकेर, आज रोडा बोकेर आज आफ्नो जीविका चलाइरहेको छन्। अब यिनीहरूले आज दिन प्रतिदिन मलाई क्वेसन गर्दैछन्, हामी घर कहिले जानु दाजु, हामी घर कहिले फर्किनु, हाम्रो अब घर कहिले चाहिँ जाने एउटा टाइम बनिन्छ होला, तपाईँ एउटा लिडर हो, बचाउनु पर्छ भनेर दिन प्रतिदिन मलाई भन्थे। मैले भन्थे अवश्य जान्छौ भाइ हो, अवश्य जान्थ्यो भने। यसरी जुझ्दा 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 भारतीय जनता पार्टीले खालि चामलको राजनीति गर्यो, गोर्खाको हित आकांक्षाको राजनीति गरेन। खालि हामी चामल दिएका छौँ, 5 केजी चामल, भोट हामीलाई हाल भन्ने राजनीति गरे। यो सबै कुरो जुन प्रकारले आज हामीले हेरेका छौँ, देखेका छौँ, भारतीय जनता पार्टीलाई नजिक बसेर यसरी नै अमित शाहसँग त 19 पल्ट दिल्लीमा 3.5 वर्ष बस्दाखेरि 19 पल्ट आज अमित शाह जो चाहिँ आज गोर्खा लिगले, जेले पार्टीले, अरूहरूले भेट्दैछ नि, यस्तो फोटो त मेरोमा लक्षरम्मै छ, लक्षरम्मै। कुन समयमा कुन ठाउँमा जम्मै म डिस्प्ले गर्न सक्छु, जम्मै 1 to 1 meeting बसेका हौँ। यसरी बसेर उहाँले एसुरेन्स दिएका कुरा हो। र अहिले भन्छ लिडरहरूले अब टाइपराइटर मिटिङ हुन्छ, विमल गुरुङज्यू तपाईँ जानुहुन्छ भनेर मलाई क्वेसन गर्छ। रिपोर्टर दाजुभाइले पनि क्वेसन गर्छ। मैले भन्छु म जाँदिनँ टाइपराइटर मिटिङमा भन्छु। अब जाने र नजाने भन्ने कुरो चाहिँ यो सबै कुरो चाहिँ मेरो भित्र मुटुमा आज खिलेका छन्। जुन प्रकारले मेरोमा रिकर्ड पनि छ, अमित शाहज्यूले 20 तारिक मलाई फोन गरेर भनेका थिए, मलाई रिक्वेस्ट गरेका थिए, विमलजी कुनै पनि हर्ममा तपाईँले डिसिजन नलिदिनुहोस्, मसँग आएर बात मार्नुहोस् भन्दा मैले सिधै भने तपाईँले भन्नुभएको कुरा, तपाईँले राख्नु भएको कुरा विमलजी आप जब बाहर जाएगा तब ये 11,000 गोष्ठी लेकर जाना, ये हम लोग सब तैयार सब कुछ बना के रखा हो, अभी ये लेकर जाना भनेर भनेको थियो। यो चिज तपाईँले गर्नु सक्नु भएन अमितजी। 20 तारिकको कुरा 21 तारिकको दिन कलकत्तामा आएर मैले पेश यो रेकर्ड छ, तपाईँले सुन्नु सक्नुहुन्छ भने मेरोमा रेकर्ड छ। यसरी मैले उहाँलाई क्लियर कट कुरा गरेको, तपाईँको पक्षबाट बीजेपीको पक्षबाट कुनै पनि कुरा हुन सक्दैनन् भन्ने कुराहरू राखेपछि हामीले मेरो छोराछोरीको भविष्य म ग्राउन्ड जिरोमा हुनु जरुरी पर्छ। मलाई व्हाट्सएप र फेसबुकमा, सोसियल मिडियामा आज भिडियो कल गरेर सबैले दाजु हामी साथमा छौँ है, तपाईँसँग साथमा छौँ, कोही रोइरहेको कोही चिच्याइरहेको यसरी फोटो त दिनदिनै आज मैले पाउँथेँ। तर मैले सोचे होइन, म ग्राउन्ड जिरोमा गएन भने यो 3.5 वर्ष त मान्छेले कता कता भुलिने चेष्टा गर्यो। अब मैले अझै पनि भारतीय जनता पार्टीलाई मेरो गोरुको 12 टका प्रकारले राजनीति गर्यो भने चाहिँ अब म 2026 सम्म पर्खिनु पर्ने रहेछ। अगर 2026 सम्म पर्ख्यो भने मेरो मानिसको मेन्टालिटी देखे अब न त मेरो पार्टी रहन्छ, न त म रहन्छु, न त म घर जान पाउँछु, केही पनि रहन सक्दैन भनेर मैले सठिक प्रकारले एक महिनाको झारखण्डको यात्रामा मैले यो प्रकारले एउटा बसेर म ग्राउन्ड जिरोमा छ भने मेरो पार्टीको झन्डा बाँच्छ, अनि मेरो पार्टीको झन्डा बाँच्यो भने मेरो जातिको मुद्दा बाँच्छ भनेर मैले यो आधारमा मैले आज तय गरेको बाबामा हो। तर मैले स्वाभिमान बेचेर होइन, मैले जातिलाई बेचेर होइन, क्लियर कट आज 21 तारिकको मिटिङमा मैले सिधै भने 2021 को इलेक्सनलाई याद गरेर अब हामी टिएमसीलाई गठबन्धन भएका छौँ, ममता ब्यानर्जीलाई तेस्रो पल्ट चिफ मिनिस्टर हेर्न चाहन्छौँ भनेर मैले डिक्लेयर गरेका थिएँ। अनि त्यहाँ अर्को पङ्क्ति के भनेको थिएँ भने मैले क्लियर कट भनेको थिएँ कि 2024 मा जसले पनि गोर्खाल्यान्ड र गोर्खाल्यान्डको विषयमा काम गर्नुहुन्छ उसैलाई नै हामी जिताएर पठाउँछौँ है भनेर भनेको थिएँ। क्लियर कट यो सबै कुरो स्पष्ट आज जनताको अगाडि राख्नु हामी अबेर भयौँ, ढिलो भयौँ, बताउनु सकेनौँ। त्यसले गर्दा जनताले के भने यो पनि त्यही ड्यामको मुला रहेछ भनेर चाहिँ हामीलाई रिजल्ट त्यस्तो दियो। हामी माइन्ड गर्दैनौँ, हामीले आमालाई एउटा सिकाएको, आमालाई देखाएको 2009 देखि भारतीय जनता पार्टी कमलको फुलमा भोट हाल भनेर भन्यौँ। तर किन नहाल्नु, के कारणले नहाल्नु भन्ने कुराको उहाँलाई विश्लेषण गर्न नै पाएनौँ, सम्झाउन नै पाएनौँ। उहाँले कमलको फुल भन्नु बित्तिकै विमल गुरुङ सम्झे, विमल गुरुङ भन्नु बित्तिकै कमलको फुल सम्झे। त्यसले गर्दा आज विमल गुरुङ हार्न पर्यो, विमल गुरुङ हार्न पर्यो। यो जनताले आज जुन प्रकारले नबुझिकन आज उहाँहरूसँग आदान प्रदान नहुँदाखेरि चाहिँ उहाँले यो प्रकारको डिसिसन लियो। तर अब समय छ, प्रत्येक गल्ली गल्लीमा गएर, कन्दला कन्दलामा गएर कोभिड-19 को महामारीमा सेनिटाइज गर्दै, दबाई बाँड्दै, रिलिफ बाँड्दै भए पनि मेरो आमा बाबालाई चाहिँ म भलो कुशल गर्न गाउँ गाउँ क्षेत्र क्षेत्रमा गएर मैले मेरो समस्या बताउन चाहन्छु अनि उहाँहरूको पनि समस्या सुन्न चाहन्छु भन्ने हेतुमा म अगाडि बढिरहेको छु बाबाआमाहरू। यो सबै कुरोलाई लिएर आज यो पेमलिङको प्राङ्गणमा म आएको छु। अब यो पछाडि पनि धेरै हाम्रो कमिटीका मेम्बरहरूसँग प्राइभेटली उहाँसँग बसेर गाउँको समस्याहरू, यो क्षेत्रको समस्याहरू, के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने विषयहरूलाई लिएर हामी आदान प्रदान गर्छौँ। अनि याद गर्नुहोस्, अवश्य नै तपाईँले राखेको कुरा म सहृदय भोलिको दिनमा यो कुरा गर्छु भन्ने तपाईँलाई वचन पनि यहाँबाट दिन। बाजेहरूलाई, बोजूहरूलाई, दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू, नाता नातिनीहरू जो पनि आज छन्, सबै जनप्रतिनिधिहरू छन्, सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। अनि जेले पार्टीबाट आएका, धेरै संख्यामा आएका जति पनि आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्षलाई माया गरेर, अध्यक्षले आज जाति अस्मिताको निम्ति जुन प्रकारले संघर्ष गरेका छन्, त्यो आधारलाई लिएर उहाँले माया गरेर आज उहाँहरू आउनुभएको छ। उहाँलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सबै जति पनि आज जेले पार्टीबाट होस्, आज बीजेपीबाट होस्, आज जीकेटूबाट होस्, उहाँहरू आएर हाम्रो पार्टीमा समावेश भएर आउने दिनको लागि दुःख पीर मार्गको लागि काम गर्ने भन्ने कुरा उहाँले सोचेका छन्। सँगसँगै झन्डै मैले तपाईँलाई एउटा कुरा बिर्सेछु, त्यो कुरो के भने अब हाम्रो थिम छ, हाम्रो सोचाइ छ, यो बस्ती एरियामा यहाँबाटै मैले हेरेँ, अब यो बस्तीको बाटो बारीहरू बाँझो भइसक्यो, अब नफल्ने स्थिति भयो यो जग्गा। यहाँ कुटे लाग्दैनन्, आज काँटा लाग्दैनन्, फरुवा लाग्दैनन्। अब यो वञ्चित भयो माटो, अब यो बाँझो भइसक्यो यो माटो। अब यहाँ मकै फल्न सक्दैनन्, यहाँ कोदो फल्न सक्दैनन्, यहाँ धान फल्न सक्दैनन्। यो स्थिति भइसक्यो। हाम्रो बाटो बारीको कन्दलाहरू, आज घरको कन्दलाहरू यस्तो भइसकेका छन्। के कारणले भन्दाखेरि, के विषयले भन्दाखेरि, अब हाम्रो कृषक दाजुभाइले आज पाउनुपर्ने सहुलियत पाएको छैनन् पञ्चायत विभागबाट। उहाँले लोनहरू पाएको छैनन्, विभिन्न लोनहरू पाउँछन्, गाईको लोन पाउँछन्, आज सुँगुरको लोन पाउँछन्, खसीको लोन पाउँछन्, आज बर बिजनको लोन पाउँछन्।